ल उयो पानी खाऊँ, पानी खाऊँ यार। फाइनली मेरो के भन्नु, मैले पहिल्यैदेखि प्लान गरेको एउटा वुडन पेडल बोर्ड होइन, एउटा काठको पेडल बोर्ड मलाई यसो किनेर आफ्नो कलेक्सनमा राख्न मन थियो होइन। बल्ल तल्ल जस रुवाख भन्नेको यो छ नि, यो कम्पनीको पेडल बोर्ड हो। अब देखाएको छ कि छैन थाहा भएन, तर जे होस् यस्तो ज्याकहरू राख्ने ठाउँ पनि छ होइन, यता पनि छ, यता राखेको छैन मैले। अनि यहाँ पनि छ एउटा पावर सर्किटको लागि, अनि प्लस अब पछाडि अब जे गर्न मन छ त्यसरी भनौँ न। जो यसमा मैले अलिअलि यो आफै उहरू चाहिँ हालिसकेँ होइन, एक दुईवटा पिसहरू म के हो भन्न त भनिहाल्छु, तर जस यो यिनीहरू चाहिँ थिएन, यिनीहरू चाहिँ मैले आफै हालेको हो। खास भन्यो भने यसको एउटा अनबक्सिङ भिडियो बनाए भए पनि ठिकै हुन्थ्यो है मैले। ल है, ल है, कत्रो पाराले प्याकिङ गरेर रहेछ यार। यो चाहिँ ब्याग, मेन सामान चाहिँ यो है।
ओके।
रक लेडी। लौ, के हो यो? रहेछ सेम साइज ब्याग।
त्यो पछि युज गर्न मिल्यो नि त।
ओ।
केही देखेन हो।
भित्रको स्पेस पनि टन्नै छ यहाँ। ऊहरू हाल्नलाई।
के हाल्नु?
त्यो अब देखिन्छ ल। हो, अब यस्तो यस्तो एड गर्ने हो कि के एड गर्ने हो नि पेडल्सहरू। यहाँ पनि यहाँ यो एङ्गलबाट देखाएको छ कि छैन सायद होइन, कतिको देखाएको छ छैन थाहा भएन, तर यो पेडल, यो खास भने पेडल बोर्ड ल्याएको मैले 2 हप्ताभन्दा बढी भइसक्यो होइन। म ठ्याक्क अब यो म जसरी सेटअप गर्छु त्यसको चाहिँ म भिडियो खिच्छु भनेर मैले राख्दा राख्दा 2 हप्ता भयो क्या। अब आज चाहिँ बल्ल अलिकति फ्री टाइम पाएको थिएँ, त्यही पनि वेदर हेर्न है, आज वेदरले पुरै यहाँ आज पानी परेर पुरै घामसाम नलागेर अलिकति कस्तो अब अँध्यारो भएको छ कि छैन थाहा भएन, त्यही भएर यहाँ चारैतिर लाइट राखेर अलिअलि भए नि उज्यालो भएको छ कि भन्ने आश गर्दैछु म होइन। अब यो पेडल बोर्ड स्टार्ट गरिहालौँ, अब टाइम वेस्ट गरेर कामै छैन होइन। म यसो डेमो देखाइदिइहाल्छु होइन, म के गरी सेटअप गर्छु भनेर चाहिँ। अनि सुरुमा चाहिँ पछाडिको भाग देखाइदिइहाल्छु म। योहरू देखाएको छ नि, यो चाहिँ मैले अस्ति भर्खर राखेँ है। यो चाहिँ खास पनि के हो भने यस्तो यो केबल म्यानेजमेन्ट सिस्टम टाइपको एउटा हुन्छ नि, यो चाहिँ पछाडि अड्काउने डबल साइड टेपले, अनि त्यसपछि केबलहरू यहाँ छिराएर उ गर्ने क्या, अलिकति स्लिक हुन्छ क्या। यो चाहिँ मैले नर्मली यो म मेरो पावर सप्लाई राख्छु भनेर राखेको थिएँ, मैले सोचेको थिएँ, तर म अब मेरो पावर सप्लाई अगाडि नै राखिदिन्छु। अनि यहाँ चाहिँ जोस् एटलिस्ट जोस् अब यो रबर ब्यान्ड नै जोस् यहाँ आउने ज्याकहरूलाई अब अलिकति क्लिन बनाउने हेल्प गर्छ, त्यही हो, त्यसरी युज गर्ने भइयो होइन। साला भिडियो खिच्न थालेपछि गर्मी हुन्छ यार, किन होला सधैँ। यो एडाप्टर छ नि यो चाहिँ यही हो कि यो चाहिँ के गर्नलाई भने बाहिर माथिबाट यो पेडल बोर्ड माथिबाट यो कनेक्ट गर्नु यो हुन्छ नि हाम्रो यो एफएक्स लुपमा हालेर माथिबाटै कनेक्ट गर्नुभन्दा पहिल्यै भित्र भयो भने अलिकति क्लिन हुन्छ क्या सेटअप होइन। त्यही भएर यो ज्याक चाहिँ मैले दुइटा चाहिँ जोडिसकेको थिएँ, अनि अर्को चाहिँ यो चाहिँ देखाउनलाई मात्र कि यस्तो कस्तो हो भनेर फोकस भएको छ छैन फेरि। ल मेरो मुखलाई फोकस गरेर रहेछ नि त, त्यो भएर जे जे होला यो लकेबल हो फेरि होइन, खासै काम त लाग्दैन मलाई, त्यहाँनिर एटलिस्ट भएको राम्रै हो। अब म यो यहाँ जोड्छु होइन, यतापट्टि साइडमा ठ्याक्कै यहाँ खाली छ नि, ठ्याक्कै यहाँ बिचमा जोड्छु। अनि यहाँबाट चाहिँ वा जान्छ क्या, यहाँबाट चाहिँ जस्ट वाको लागि ठाउँ हो कि मलाई। अहिले म एक्सप्लेन गरिहाल्छु त्यो कसरी भनेर, पछि यो जोडिदिइहालौँ है त। एक कहाँ गयो त मेरो त्यो प्लास्टिक खोइ। खास भने यहाँ मैले अझै दुइटा हाल्न त मिल्न त मिल्थ्यो, तर मैले अहिलेलाई मलाई खासै नेसेसरी छैन, तर चाह्यो भने मसँग अझै दुइटा अप्सन भयो। यो अब फ्युचरको लागि अब अपग्रेड हुनसक्छ। यो लुप भनौँ न एफएक्स लुपको लागि, सेन्ड र रिटर्नको लागि, अनि यो चाहिँ वामा जान्छ, जस एम्पबाट वामा कनेक्ट हुन्छ अनि वाबाट यसमा कनेक्ट हुन्छ। जस गिटारको लागि यहाँ छ, वायरलेस जान्छ, त्यही भएर अहिलेको लागि मलाई नेसेसरी छैन गिटारको इनपुट चाहिँ। अलिकति फोहोर भएछ यार, त्यस्तो फोहोर त देखाएको छैन नि त्यहाँबाट। सुरुमै यो हाल्ने हो, अब यो कतिको पढ्ने मिल्छ थाहा भएन लाइटले गर्दा, तर जस हार्ली बेन्टनको पावर प्लान्ट हो यो चाहिँ होइन, धेरै हो, म जमानामा किने है, अहिलेसम्म छ। जस यसलाई चाहिँ यहाँ राख्ने हो होइन, यसलाई चट्ट लगाएर यहाँ मिलाएर राखिदिउँ, ठ्याक्कै यहाँनिर राख्नु मन छ यसलाई चाहिँ है। हो, मेरो सेटअप चाहिँ पछि देखाइदिइहाल्छु है त। पावर प्लान्ट त्यहाँ जान्छ होइन, सुरुमा पावर सप्लाई त्यहाँ गयो, त्यसपछि अर्को भने के गर्ने यार, पहिला सुरु यहाँबाट तार हाल्दै गएर पेडल एउटा एउटा राख्दै जाउँ कि सब पेडल राखेर त्यसपछि तार डिस्ट्रिब्युट गर्नु के सजिलो हुन्छ होला।
पहिला राख्दै जान्छु पेडल। ल जस त्यसपछि राख्ने भने मैले होइन, त्यसपछि यो डिले, जस डिले र रिभर्ब पेडल हो होइन, एउटैमै छ यो। जस अहिलेको लागि मलाई काम चलाऊ। अर्थक्वेकर डिभाइसको डिस्प्याच मास्टर भन्ने हो, कतिले सुनेको छ छैन थाहा भएन, तर जस त्यस्तो पपुलर पनि होइन, तर त्यस्तो नराम्रो पनि होइन। त्यसपछि मेरो यो अर्को फेभरेट पेडल हो, यो भने चाहिँ कोरस। यो चाहिँ अब किली पेडल्सको सिफोम कोरस भन्ने हो। यो राम्रै छ, मलाई मनपर्छ, अलिक खतरा रिच छ एकदम यसको साउन्ड होइन, यसको डेप्थ मनपर्छ मलाई। यसलाई चाहिँ यो चाहिँ धेरै जस्तो मैले युज गरेर भएर मलाई यसको खुट्टाको नजिक राखिदिन्छु यो होइन। म यो जोड्दै पनि राखिदिन्छु है, अब अहिले जोड्यो भने मलाई सहिलो हुन्छ। सट्ट लाएर यो यहाँनिर राखिदिने, यो चाहिँ ठ्याक्क ए होइन यहाँ कनेक्ट गरौँ, यो यसरी जान्छ, यो दुइटा कनेक्ट हुनुपर्छ होइन चेनमा, त्यही भएर यसलाई यहाँ राख्छौँ ठ्याक्क यहाँ मिल्ने जसरी। ओके ल भयो। त्यसपछि मलाई अर्को भनेको मेरो अर्को फेभरेट पेडल ब्लुज ड्राइभर। मलाई यो पेडल खतरा त खतरा लाग्छ, तर आजकल म खासै त्यस्तो युज गर्दिनँ यो होइन धेरै, तर त्यही पेडल बोर्डमा भएको देख्दाखेरि खुसी लाग्छ। यो खतरा छ यसको साउन्ड चाहिँ होइन, तर आजकल यो एम्पकै डिस्टोर्सनहरू युज गर्ने भएको भएर मलाई खासै धेरै चलाउँदिनँ कि आजकल। यसलाई चाहिँ म अलिकति यता माथि राखिदिन्छु होइन, नोइज पेडलसँग कनेक्ट गर्नुपर्छ यो होइन, त्यही भएर नोइज पेडल अलिक सजिलो हुने गरी हिसाबले। जे होस् यहाँबाट राम्रोसँग नदेख्ने, यताबाट चाहिँ राम्रोसँग क्लियर देख्नु पऱ्यो है। अब चाहिँ यो नोइज गेट बसको, यो त अब सबैलाई थाहा छँदैछ होला, नोइज गेट भन्दा नोइज सप्रेसर होइन। यसको आउटपुटबाट यसको सेन्डमा जान्छ होइन। हो पुग्छ पुग्छ, ल यति भए चाहिँ भइहाल्यो नि मलाई। नजिक नजिकै राख्ने हो यो होइन, त्यही भएर हो सर अलिकति यता सिफ्ट हान्नुपर्ने भयो, यस्तो राखिदिउँ होइन। ओके ल यति भएपछि ठिक छ ल। Okay this is nice. मैले अर्को युज गर्ने पेडल भनेको मेरो यो जोयोको भिन्टेज ओभर ड्राइभ हो। यो चाहिँ खास पनि उसको कपी जस्तै हो क्या, एकदम लो कपी, हाम्रो ट्युब स्क्रिमरको चाइनिज भर्जन जस्तै हो जोयोको, तर साउन्ड चाहिँ खतरा छ नि फेरि कपी भए पनि है, साउन्ड चाहिँ बवाल छ फेरि, मलाई मनपर्छ। त्यही भएर अहिलेसम्म नि मेरो पेडल बोर्डमा एभ्री टाइम जान्छ क्या यो। यसरी राखिदिउँ होइन, अनि तल यो पनि मैले युज गरेर हुन्छु धेरै होइन। यो चाहिँ मैले चाहिँ खास गरी कसरी मिलाउनु खोजिरहेको छु भने तल चाहिँ छ नि मेरो यो खुट्टा नजिक, यिनीहरू त माथि जान्छ नि त पेडलहरू होइन। नोइज सप्रेसर अब एकताल युज गरेपछि फेरि थिचेर नि कुरा आइरहँदैन होइन, त्यही भएर एकताल अन भएपछि अनै भइरह्यो। म कोरस धेरै चलाइरहन्छु होइन, मलाई कोरस चाहिँ सकेसम्म मलाई खुट्टाको नजिक हुनुपर्छ क्या, किनभने मलाई कोरस थिच्ने बित्तिकै अरू डिस्टोर्सन कि त अरू ओभरड्राइभ पनि फेरि थिचिहाल्नुपर्ने हुन्छ कतिको सिचुएसनमा। त्यही भएर यो चाहिँ मैले धेरै युज गरेर आउँछु। यो पनि ठिकै छ, यो पनि युज गरेर आउँछु, तर यो चाहिँ अलिक छेउमा भएपछि मलाई खासै डिस्टर्ब भएन। यो ब्लुज ड्राइभरलाई पनि डिस्टर्ब हुँदैन अब, यो त अब मेरो खुट्टा नजिक हुने भइ नै हाल्यो। अर्को पेडल भनेको यो मेरो प्यारो हेन्ड्रिक्स, अब हेन्ड्रिक्स स्टाइलकै भनौँ न, फज फेस। यो चाहिँ मिनी फज फेस हो। यो पनि धेरै भइसक्यो, यो नि मेरो यो फर्स्ट टाइम किन्ने बेलाको पेडलको यो कलेक्सनको हो। यो चाहिँ जर्मेनियम फज हो होइन। जर्मेनियम फज चाहिँ जहिले चेनको अगाडि हुनुपर्छ रे भनेर जस मैले यसलाई जहिले फज चाहिँ मेरो पेडल चेनमा सबभन्दा फर्स्टमा चाहिँ फजै आउँछ। तर त्यो भनेको मतलब अब यस्तो डिस्टोर्सन इफेक्टहरूमा अरूमा चाहिँ होइन कि डिस्टोर्सन इफेक्टको चेनमा चाहिँ फर्स्टमा चाहिँ मेरो फज फेसै राख्ने गरेको छु मैले। अब यो र हाम्रो यो नोइज गेट कनेक्ट गर्ने सुरुमा होइन, ठ्याक्क रिटर्नमा जाने, अनि कहाँबाट मिल्छ यसलाई, कसरी यसलाई तल चाहिँ घुमाएर राख्नुपर्ने रहेछ कि हो, यसरी जा त भाइ। ओ क्लिन, यतिसम्मलाई यसलाई यो अट्नु पऱ्यो, त्यही हो। अनि अझै माथि राख्नुपर्ने रहेछ, अझै माथि राख्नुपर्छ। यो फर्स्ट फेस युज गरेपछि खास चाहिँ के अर्को एक्स्ट्रा डिस्टोर्सन उहरू अर्को एउटा एक्स्ट्रा बुस्ट साउन्ड युज गर्नै पर्दैन क्या होइन। फज चाहिँ आफैमै यत्रो ऊ छ क्या, यसको साउन्डै यस्तो ठिक छ, चाहिँदै चाहिँदैन क्या अरू। अब मैले चाहिँ खास पनि के गर्नु खोजेँ भने एउटा सिम्पलमा भनिहाल्छु। यो तिनवटा पेडल छ नि मेरो, यो तिनवटा पेडल कहाँ त्यहाँबाट देख्छ कि यहाँबाट देख्छ, यो तिनवटा पेडललाई चाहिँ मैले नोइज सप्रेसरभित्र लुप गराइदिएँ हो कि। यहाँ सेन्ड र रिटर्न भन्ने छ होइन, यो जहिले नोइज सप्रेसरलाई दुईवटा भागमा डिभाइड गर्ने हो क्या। माथिको भागमा चाहिँ तिम्रो गिटार ट्युनर सिउनर तिमीलाई जे जे नोइज सप्रेसरलाई चाहिएको छैन त्यो चाहिँ माथिबाट घुमाइदिने हो, जे जे चाहिँ तिमीलाई नोइज क्यान्सल गर्नुपर्ने छ त्यो चाहिँ तलको लाइनमा हालेर घुमाइदिने हो कि लुपमा। ठ्याक्क दुईवटा भागमा डिभाइड गऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ कि हेर्नलाई। अनि यो सबै यो छ नि यो तिनवटा, यो सबै तिनवटा यो तलको भागमा यसरी कनेक्ट हुँदै आएको छ कि, यसरी लुप भएको छ कि। अनि यो माथिबाट चाहिँ अब गिटार सिटार र अनि यो यिनीहरू जान्छ कि। अब मैले खास पनि हो मैले यो यहाँ राख्न सक्थेँ होइन, यो चाहिँ माथि राखेर फर्स्ट फेसलाई तल राखेको भए अलिक सजिलो हुन्थ्यो। तर मैले भनेँ नि म फर्स्ट फेस धेरै चलाउँदिनँ। अनि यो चाहिँ स्योरको वायरलेस गिटार गर्ने एउटा इक्विपमेन्ट प्लस ट्युनर पनि हो होइन। यो चाहिँ धेरै युज हुन्छ भन्ने थाहा भएर नै म यसलाई चाहिँ तल राख्न लागेको कि। ल यो चाहिँ यताको इनपुटमा जान्छ। अब चाहिँ माथिको ऊ सुरु भयो। यो चाहिँ मेरो लेआउट भनौँ न पेडल बोर्डको। अनि ठ्याक्कै यसको साइडबाट चाहिँ अनि यो वा आउँछ होइन। यो चाहिँ भक्सको वा 846 हो होइन। यो चाहिँ मैले बोर्डमा राख्ने नराखेको, यसरी बोर्डमा राख्न सक्थेँ म होइन। खुट्टा अनुसारले मेरो खुट्टा जसरी बाङ्गिन्छ त्यही अनुसारले वा सेटअप गर्छु नि त म। अब पेडल बोर्डै बङ्गाउनु गाह्रो हुन्छ होइन, बरु वा मात्रै यसरी बङ्गाइदिएँ मैले मेरो आफ्नो अनुसारले के। जस मसँग यस्तो 1 फुट खाले ज्याक पनि छ होइन। अनि यहाँ कनेक्ट हान्ने अब होइन, अनि चट्ट लाएर यहाँबाट अब यसमा जान्छ, ए वामा जान्छ होइन। अलिकति यता सारिदिउँ वा नि अटाइदिएर होइन। हो ठ्याक्कै यसरी गर्ने। अनि यहाँ चाहिँ यहाँबाट चाहिँ अनि एम्पमा जान्छ क्या। अब यहाँबाट चाहिँ एम्पमा जान्छ। अनि मेरो गिटार त अब वायरलेस छँदैछ होइन, मैले के गर्नै परेन, गिटार त डाइरेक्ट यहाँबाट वायरलेस छ। तर इनकेस मलाई वायरै हाल्नु पऱ्यो भने अब यहाँ हाल्ने हो कि मैले वायर। अब वायरिङ गर्नु बाँकी छ होइन, पछाडि पावर सप्लाई दिनु बाँकी छ। त्यो भएर यसलाई एकछिन अहिलेलाई ए फेरि लकिङ हो क्या, हो यही लकिङ। ल यत्रो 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 लामो छ तार चाहिँ। एङ्गल साइड चाहिँ यसको यो एङ्गलवाला साइड चाहिँ पेडलमा जान्छ, अनि यसको यो लाम्चोवाला साइड चाहिँ उसमा क्या सप्लाईमा, पावर सप्लाईमा। सब अब यसरी जोड्दै जाउँ, मिलाउँदै जाउँ। यसलाई सायद मैले पावर सप्लाईलाई अझै अलिकति माथि राख्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने यो तारहरू यहाँभित्र छिराउन अलिक गाह्रै हुने छ होइन। 1 2 3 4 5 6 7 सातवटा मलाई यस्तो तार चाहियो। अनि यो पावर सप्लाईको लागि पावर दिनलाई त छुट्टै एउटा ऊ छँदैछ। जो 7वटा स्लट चाहिँ युज हुने भयो। वा चाहिँ मैले ब्याट्रीबाटै युज गर्छु जहिले पनि, एभ्री टाइम ब्याट्री नै हो मेरो। त्यो भएर वाको लागि चाहिँ ऊ चाहिँदैन मलाई, यो प्लग चाहिँदैन। ल हो यसरी वायर निस्क्यो नि। अब यो वायर जति, यही वायर जतिलाई अब भित्र त्यो केबल म्यानेजमेन्ट सिस्टम ल्याएर पुरै चट्ट लाएर मिलाउने हो होइन। एउटा ग्याप चाहिँ स्लट चाहिँ छोडिदिउँ होइन, यताको चारवटालाई चाहिँ यता तलको चारवटालाई पुऱ्याउनु पऱ्यो कि। ठ्याक्क त्यसरी डिभाइड गर्नु पऱ्यो, छुट्याउनु पऱ्यो। अब हेरौँ, किन मसँग तार यसो चाहिँ लामो छ, जसरी पुग्छै पुग्छ, मसँग इनफै हुन्छ। म तलको त्यो जिप्टाईहरूबाट त्यो अथवा के केबाट क्लिन हान्नुपर्छ। ओहो पहिले तल हाल्नु पर्ने रहेछ क्या मैले। ल ल ल हो यो पार्स एकछिन यो निकाल्नै पऱ्यो यार, लास्टै हो गाह्रो पो हुँदो रहेछ। जब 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 सबै जानु तल जब ल सब यसरी तल गयो नि होइन, ठिक छ ओके मलाई चाहियो यो हो। यो तारहरू त बेन्ड हुनै मान्दैन त, यतिसम्म त बेन्ड हुनु त पर्ने त होइन त। प्रेसर पर्छ जस्तो छ यहाँ। ल यो माथि चाहिँ एङ्गल केबलै हाल्नुपर्ने भएछ, पावर सप्लाई नत्र नअट्ने भयो यहाँ होइन। ल अब यसलाई फेरि यहाँ हालिदिउँ। यो त्यही भएर मलाई खासमा यो डकुमेन्ट गर्नु मन लागेको कारणै त्यही हो कि यसको प्रोसेस यस्तो, यो पेडल सुरुमा फर्स्ट टाइम यो पेडल सेटअप गर्दाखेरि यस्तो हुन्छ नि, यो त भएन। अब चट्ट लगाएर यसलाई उल्टाइदिउँ, त्यसपछि हेरौँ है त। यो कुनै पनि खस्दैन नि, खस्नु त हेर त पछाडि गाजाङ गुजुङ। यो तिनवटाले माथिलाई सप्लाई गर्ने, यो चारवटाले तललाई सप्लाई गर्ने भने चाहिँ मैले ठ्याक्कै यहाँ अब मैले अब यो छ नि यो सेतो सेतो यस्तो यस्तो क्लिपहरू यस्तो यस्तोबाट अब घुसार्दै घुसार्दै लिएर जानु पऱ्यो क्या। अब यसलाई यहाँबाट पनि लिएर जानुपर्छ जस्तो होइन। एक यहाँ पुग्दो रहेछ, अलिकति तन्क्यो भने पुग्छ, त्यतिखेरसम्म टाइट हुन्छ। ल एउटामा पुग्यो। अब यो सेकेन्डकोमा यसलाई पनि यही बाटो लिएर जानु पर्ला। मैले के गरेर बुझेको थिएँ नि, फेरि अन्दाज हुन्छ होला फेरि। ल अब यतापट्टिको दुइटालाई के गरौँ भने यो पनि धेरै लामो छैन, यसलाई यताबाट एउटालाई यो यहाँ गलत ठाउँमा अब हालिएको क्या यो। हे भगवान्, यसलाई निकाल्नै पर्ने भयो फेरि। यस्तै अब बेलामा अघि नै थाहा भएन। ल ठिक छ, मैले कोरसलाई चाहिँ दिनुपर्ने रहेछ भनेपछि यहाँ डबल हान्नुपर्ने भयो। पक् यसलाई यहाँ एउटा ठाउँमा डबलै हानिदिन्छु म यहाँ। त्यसपछि अब यता रिभर्बलाई यसलाई पनि सेम गरौँ। यसलाई चाहिँ यो डबल हानेको मलाई चित्तै बुझेन यार। डबल हान्नुभन्दा बरु यसलाई यो तारबाट चाहिँ मैले अघि भनेँ नि यो हो यसरी चाहिँ लिएर गएर बरु ल हो यस्तो गरेर पनि डबल गर्नु परेन नि मलाई, अलिकति क्लिन पनि भयो। अब यसलाई पनि सेम त्यही गरौँ। हेर यो वेस्ट भयो नि, यो अब युजमै आउँदैन कि, यो एउटा नयाँ यहाँ राख्नुपर्ने भयो। मसँग अर्को पनि छ क्या साँच्ची, म यहाँ जहाँसम्म लाग्छ यहाँ चाहिन्छै चाहिन्छ एउटा त। यसलाई एकछिन अलिकति टाइम लाग्छ सेट हुनलाई, एउटा चिज मोडिफाई गर्नुपर्ने भयो होइन। एकछिन ल यसलाई काटिहाल्नु पर्ने रहेछ, यसलाई काटिहालौँ होइन। यसलाई सानो बनायो, यो छ नि यो ग्याप, यो धेरै भयो क्या, यो यसलाई टिपिक्क भयो, यसलाई काटेर यसलाई यसरी काटिदिएर अब यसलाई यहाँबाट यहाँ लिएर आउँ, यसलाई यहाँ हालिदिउँ। यो यता गयो, कसको लागि हो गयो, फर्स्ट फेजको लागि जान्छ होला, यो यहाँ पुग्छ। त्यसपछि अर्को तार पनि त्यस्तै गरौँ, यो यहाँ गयो। अब मलाई बाँकी भयो यो ब्लुज ड्राइभरको लागि। ब्लुज ड्राइभरको लागि सायद यहाँबाट घुसाएर यहाँ लिएर आउनु पर्ला जस्तो। यसलाई अब ब्लुज ड्राइभर यहाँ लिएर जाने, ब्लुज ड्राइभरको लागि चाहिँ ल यतिसम्मको क्लिन चाहिँ बन्न सक्ने भयो। अगाडि पल्टाउँ, के के भएको छ अगाडि हेरौँ। यसको लागि यो पुग्छ भने चाहिँ यसको लागि यो अलिकति तन्कायो भने पुग्छ भनेको थिएँ मैले, पुग्यो।
यसको लागि फेरि म नयाँ गर्छु। यो यसको लागि अलिक पुगेन रहेछ होइन। यहाँबाट दुईवटा निस्केको छ भनेपछि एउटा पावर उसको लागि दिउँ, एउटा हाम्रो फज फेसको लागि दिउँ होइन। यो वायरलेसको लागि, स्योरको लागि यहाँ छ। छिर त बाबु, ओ पर्फेक्ट। यो भिन्टेज ओभरड्राइभको जोयको यहाँ छ, यो पनि गयो। ए यो कसको त? ए यो चाहिँ ब्लुज ड्राइभरको हो यो। अँ ब्लुज ड्राइभर पनि पर्फेक्ट पुग्दो रहेछ यार। एङ्गल केबल नभएर अलिक राम्रो देखेन नि। पछाडि हेरौँ, पछाडि के भयो। मलाई यसको तार पुगेन होइन, यसको लागि यो नाइस पावर सप्लाईकै साइडबाट दिएँ मैले होइन। ठिक छ, ओके, यो ठाउँ ठिक छ, यो ठाउँ ठिक छ, यो ठाउँ ठिक छ। ल ओके, अब मसँग भएको तारहरूले योभन्दा क्लिन चाहिँ जान गाह्रै छ, किनभने त्यो भने नि मैले मसँग भएको एकदम लामो तारहरू छ, अनि प्लस सबै एङ्गल पनि छैन कि, एङ्गल नभएपछि त्यो निस्किहाल्छ क्या त्यो एक्स्ट्रा एक्सटेन्डेड उहरू। यसको लागि इन एन्ड आउटको लागि यो यहाँसँग कनेक्ट गर्नुपर्ने छ होइन। यो दुइटा त कनेक्ट हुनु पऱ्यो, मैले भनेको थिएँ यो सेन्ड र रिटर्न एफएक्स लुपमा जान्छ क्या यहाँबाट होइन। मसँग अर्को त्यो दुइटा तार छ, अलिक कम्प्लिकेटेड जस्तो देख्छ होला यो तार। यो खास भने मैले यो सेन्ड र रिटर्नलाई हाल्नलाई हो क्या, तार बाँधेर राखिदिएको कि बरु मैले सजिलो हुन्छ नि त। म चाहिँ त्यही भनेको अब यो दुइटा छ नि, यो दुइटा चाहिँ यहाँ जान्छ होइन, यो दुइटा यहाँ पोर्टमा जान्छ, एउटा सेन्ड एउटा रिटर्न होइन। यहाँबाट गएर चाहिँ पछाडि अनि एफएक्स लुपमा यहाँ जोडिन्छ क्या। एफएक्स लुपको लागि नै यत्रो तार हो कि खास भने। अनि मैले यहाँबाट एउटा यहाँ जोड्नु पऱ्यो अनि एउटा यहाँबाट जोड्नु पऱ्यो कि मैले। त्यसको लागि अब मसँग यहाँ दुई तिनवटा तार छ। अनि अर्को मलाई के चाहिन्छ भने यो र यो कनेक्ट गरिसकेको छैन मैले अझै पनि होइन। यसको आउटबाट यसको इनमा पनि जानुपर्छ, त्यो भएर मलाई अर्को पनि चाहिन्छ एउटा, के अरे अर्नी बलको एउटा सानो छ, त्यो चाहिँ म अहिले पनि जोडिदिइहाल्छु होइन। त्यसपछि यो यतै यहाँ जानु पऱ्यो होइन। ला ल ल यसरी जाऊ त। यसलाई अझै यसलाई म कसरी क्लिन बनाउन सकिन्छ, यसलाई यसरी घुमाएर कहाँबाट घुमाउँ। फर्स्ट फेस र यो भिन्टेज ओभरड्राइभ पनि कनेक्ट भयो होइन। अब मलाई चाहियो अब यो दुइटा यहाँ कनेक्ट हुनु पऱ्यो, अनि नोइज सप्रेसरबाट यहाँ पनि जानुभयो। अब मलाई तिनवटा चाहियो, मसँग अर्को एउटा छ होइन, यहीँबाटै लिएर जानुपर्छ। यहाँसम्म पुग्छ त, अहिलेसम्म त पुगिरह। यसरी यहाँ हाल्यो भने यहाँ चट्ट लाएर होइन, यहाँ जोडेर यसलाई अनि यहाँ भ्याउँछ त, भ्याउँदो रहेछ यार। ओके, यसरी भ्याउँदो रहेछ होइन। यहाँबाट राखेर अब यसलाई कहाँ यतातिरबाटै घुसार्नुपर्छ यसलाई नि। अब यहाँबाट लिएर जाउँ यस्तै गरेर, अनि ठ्याक्क यहाँनिर, ए ल यहाँ नि भ्याउँदो रहेछ मजाले। यहाँबाट जान्छ, ए मस्तले भ्याउँदो रहेछ। ल ठिक छ, ओके ओके, ल मैले बुझेँ। पहिला सुरु म त्यो अघि नैको त्यो फेरि जोडिदिइहाल्छु ल यो। खै एम्पको तार खै, ल ठ्याक्क अब यहाँबाट गराएर एम्पबाट वामा जान्छ। मैले भने नि यो यहाँसम्म जान्छ। यसको लागि अझै सर्ट केबल नि मसँग काहीँ न काहीँ अझै काहीँ न काहीँ चाहिँ हुनैपर्छ होइन। म त्यही नै युज गर्छु होला। यो लामो यो एङ्गलवाला पनि होइन यो, त्यो भएर अलिकति युजफुल नै हुँदैन। यो चाहिँ वायरलेसको युनिट हो स्योरकै होइन। यो चाहिँ मेरो गिटारमा मात्र जान्छ डाइरेक्ट, त्यो भएर एङ्गल केबल चाहिन्थ्यो हजुर। एङ्गल केबल अब मरुला। यो गिटारै ट्राई गर्दैन होइन। अहिलेदेखि खिचेको त म दिउँसोदेखि खिच्न थालेको भिडियो अहिलेसम्म सकेको छैन भिडियो। जा अब यो 20-25 मिनटको भिडियो त हो नि भन्ने हुन्छ, यहाँ मान्छेको 3-4 घन्टै गइसक्यो। ओए ऊ के न के चाहिँ आयो है, तर के आयो यो? के टोन हो यो? होइन, सिग्नल मिलेन, काहीँ न काहीँ केही न केही लुज भयो अलि, यहाँ केही न केही मिलेन। ए फेरि अब सब उ गर्नुपर्ने भयो। यहाँबाट त ठिक छ होइन। वायरलेससँग प्रब्लम होइन, प्रब्लम भनेको यहाँ सबभन्दा अब सजिलो मेथड चेक गर्ने के प्रब्लम हो नि, पहिला सुरु स्पिकरको एम्पको गिटारको प्रब्लम हो कि होइन चेक गर्नलाई अब डाइरेक्ट हान्नु पहिला सुरु। यहाँ क्लिन छ, छ्या छ्या छ्या, टोन चाहिँ पखाइ त यहाँबाट त्यहीँ गइरहेछ इनपुट आउटपुटबाट डाइरेक्ट यहाँ, यहाँबाट त्यहाँ वा पखाइ त। त्यसमा यस्तो गरौँ, यो वाला नै हटाइदिउँ, वाको पनि ब्याट्री सकेको हुनसक्छ। यसलाई यहीँ जोडिदिउँ, यहाँ जाउँ।
अब यो कनेक्सन हेरौँ त के छ। खोइ त आयो नि त। अँ, ट्युनर त चलिरहेछ नि, ट्युनर चलिरहेछ भने चाहिँ यहाँ कनेक्टेड चाहिँ छ होइन। भनेको प्रब्लम जहाँसम्म लाग्छ पछाडिकै के कनेक्सनमै भयो। यस्तै हुन्छ, यस्तै म खास भने यही टेक्निकल एररहरू नै हुन्छ भनेर मलाई खासमा यो डकुमेन्ट नै गर्नु मन थियो कि, किन सबै चिज स्मुथ जाँदै जाँदैन नि त। ओइ निस्किन म ओइ ए यो हो साला जहिले बिर्सिनु भयो यो लकिङ हो भनेर। यहाँबाट छ, यहाँबाट यहाँ गएपछि यहाँ आयो कि आएन हेर्नु पऱ्यो। अब फेरि यहाँबाट यहाँ जान्छ होइन, यहाँबाट छ। ओके भनेपछि इनपुट यहाँबाट यहाँ छ, यहाँ छ कि छैन? ओके यहीँ छैन कनेक्सन। भनेपछि यहाँ के प्रब्लम भयो, के भयो त यहाँनिर जसले गर्दा त्यहाँ साउन्डै पुगेन त। अब यो भनेको मैले फेरि आधी घन्टा एक घन्टा लाएर फेरि फिगर आउट गर्नुपर्ने भयो। म त्यो फिगर आउट गरेर आइहाल्छु, के भएको छ भनिहाल्छु। त्यतिसम्म यसो जाउँ, भिडियो धेरै लामो भइसक्यो होला, यसो चिया चिया खाएर आएर ब्रेक सेक आएर के गर्ने गरिहालौँ। म यसलाई फिगर आउट गरेर म फेरि खिच्छु ल। अनि
1 hour later.
अयो साला पागल बनायो यार, फेरि चेन्ज हान्नु पऱ्यो नि मैले। के मिस्टेक भएर रहेछ मैले भनिदिइहाल्छु। मैले भने अघि फर्स्ट फेज सुरुमा जान्छ होइन, पेडल बोर्डको सुरुमा फर्स्टको चेनमा जान्छ। फर्स्टको चेन भनेर डिस्टोर्सनभरिको फर्स्टको चेनमा फर्स्ट फेज नैबाट सुरु गर्छु भनेर मैले यहाँ राखेँ कि। यसको आउटपुटबाट म सुरुमा यहाँ गएँ, यसको आउटपुटबाट म यहाँ गएँ, अनि यसको आउटपुटबाट म यहाँ गएँ। तर के भयो भने मैले कनेक्सनमा चाहिँ मिस्टेक गरेँ क्या। यो सेन्ड हुने ठाउँमा चाहिँ इनपुट हुनुपर्ने, मैले यो सेन्ड हुने ठाउँमा चाहिँ आउटपुट गयो कि मेरो अघि। यसमा मलाई शङ्का त लागेको थियो, यो साउन्ड नआउने बित्तिकै त्यही मिस्टेक भयो कि जस्तो शङ्का त लागिरहेको थियो मलाई। अघि फर्स्ट पेज यहाँ थियो, यहाँ लिएर गएँ, त्यसमाथि मलाई के के तार चाहिएको थियो सब यो तार या हुन्छ नि, मलाई जे जे तार लामो तार अब मैले अघि सब मिक्स गरिसकेको थिएँ नि त। जस यो सब तारहरू यो लास्टमा यताउता आएर मिलाएर चाहिँ राख्नु चाहिँ राखियो। यसलाई अझै अलिकति थोरै टाइडी चाहिँ म बनाउँछु तर सुरुमा चाहिँ यो साउन्ड निस्क्यो होइन। ए खोइ एम्पै अन रहेछ फेरि लास्टमा। ओइ खोइ त ल ए एमको प्लगमै नजोडेर रहेछ, एमबाट आएको। ए वा पनि जोड्दैन त, वान चल्छ चल्न चाहिँ होइन। एउटा सानो यस्तो केबल बाँकी आयो कि निस्क्यो क्या यहाँबाट। अब यसलाई आफै हाल्ने फेरि। ए ल अरू सब चलिरहेछ। अब ऊ सुनेको छैन नि, नोइज सुनिरहेको छ नि। अघि यही भयो, अघि यही नभएको हो कि, अघि यही नभएको। फज आयो ल भयो।